भारतीय सेना प्रमुखको अभिव्यक्ति नेपालमाथि धम्की र राजनाथ सिंहले नेपालमाथि दावा बोलेपछि नेपाल प्रहरी र नेपाल आर्मीले चाहिँ एउटा ठोस निर्णयमा पुगेको छ र अहिले आएर चाहिँ नेपाल प्रहरी र नेपाल आर्मी चाहिँ एउटा ट्रेनिङ सिकिरहेको छ र कसरी चाहिँ जुन युद्धभूमिमा चाहिँ कसरी चाहिँ हामी बच्न सकिन्छ र कसरी चाहिँ त्यसमा चाहिँ अरू दुश्मनहरूलाई चाहिँ हामीले कसरी चाहिँ परास्त गर्न सकिन्छ भन्ने कुरामा चाहिँ विभिन्न किसिमको हतियार सायद ट्रेनिङमा सिकिरहेको देखिएको छ। सङ्घीय संसद अन्तर्गतको परराष्ट्र सम्बन्ध र श्रम समितिको सदस्यले कालापानी लिपुलेखको अतिक्रमणको बारेमा भारत सरकारले त्यहीँ सेनाको प्रमुखलाई बोल्न लगाएको आपत्ति प्रकट गरेको छ। त्यसका लगत्तै भारतीय सेनाले चाहिँ नेपालको जुन सिमानाप्रति आफैले नै हेपा प्रविधि र गरेर चाहिँ अहिले आएर चाहिँ नेपालको सिमानालाई चाहिँ नेपालको भूमिलाई चाहिँ जुन भारतीय भूमि हो भनेर भन्न थालेको छ र योभन्दा विगत चाहिँ 12 वर्ष यतादेखि नै नेपालको विभिन्न किसिमको सिमानामा चाहिँ जुन इन्डियाले कब्जा गर्दै आइरहेको थियो र अहिले आएर चाहिँ त्यसले आधिकारिक रूपमा नक्सा साबित गरेर नक्सा निकालेर र पछि आएर चाहिँ त्यहाँ चाहिँ एउटा विभिन्न किसिमको तरिकाले चाहिँ अहिले आएर चाहिँ सडक खोलिएको छ र आफ्नै भूमि जसरी चाहिँ सडक खोलिएको कारणले गर्दा नेपाली जनताहरू चाहिँ आक्रोश भएको छ। त्यसको लगत्तै जुन विज्ञप्ति नोट र कूटनीतिक नोट पठाइसकेपछि त्यसको लगत्तै एकै तालमा चाहिँ ठाडै प्रहार गर्यो, जुन भारतले प्रहार गर्यो, जुन कूटनीतिक नोटमा चाहिँ के जारी गर्यो भने त्यो जुन जमिन हाम्रै हो भन्ने कुरा चाहिँ गरेको छ। त्यसै कारणले गर्दा सङ्घीय संसद अन्तर्गत परराष्ट्र सम्बन्ध र श्रम समितिको सदस्यले कालापानी लिपुलेख अतिक्रमणको बारेमा भारत सरकारले त्यहाँको सेना प्रमुखलाई बोलो लगाएपछि आपत्ति प्रकट गरेको छ। भारतीय स्थलको सेना अध्यक्ष मनोज मुकुन्द र नारवानेले अभिव्यक्तिको नेपालमा चाहिँ सरकार र कूटनीतिक रूपमा चाहिँ खण्डन गर्नुपर्ने उनीहरूले माग गरेको छ। सिंहदरबार आज बसेको बैठकले समितिको सदस्य भीमबहादुर रावलले आफ्नो मन्तव्यको सुरुवातमै शुक्रबार भारतीय स्थलको सेना पक्ष र नरवाने अभिव्यक्तिको भर्सना गरे र भारतीय सेना अध्यक्षले पनि कालापानी लिपुलेख बारेमा नेपाललाई कसैले पनि उचाल्यो भनेका छन्। त्यसै कारण गर्दा भारतले विभिन्न किसिम तरिकाबाट चाहिँ आफूलाई जुन भारतीय पक्ष र भारतले चाहिँ नेपाललाई एउटा हाइकम जमाइरहेको छ, किनकि भारतले नेपाललाई कहिले पनि उन्नति र प्रगति गर्न चाहेको छैन। त्यसै कारणले गर्दा भारतले हेपा प्रवाह हिंसा प्रवाह र गरेको कारणले गर्दा चाहिँ छिमेकी नाताको रूपमा एउटा भारत भनेको एउटा कलङ्क र शत्रु राष्ट्रको रूपमा स्थापित भएको छ। नेपालको हरेक सिमाना र हरेक जुन राजनीतिक परिप्रेक्ष्य र विभिन्न किसिमको परिप्रेक्ष्यमै भारतले हेपा प्रवाह चाहिँ गरेको छ र हामी कमजोर भएको छौँ र हाम्रो नेताहरू चाहिँ एकदमै कमजोर भएको छन्, किनकि हाम्रो नेताले गरेको र नेताले गरेको कारणले गर्दा नेताले जति पनि व्यवहार गर्यो त्यो व्यवहार चाहिँ हाम्रा लागि एउटा राम्रो पनि छैन। त्यसै कारणले गर्दा भारतको चाकरी गरेको र कामले गर्दा चाहिँ नेताहरूले चाकरी गरेको कारणले गर्दा अहिले आएर 3 करोड नेपालीले चाहिँ भारतलाई एउटा घुँडा टेक्ने वातावरण सिर्जना भएको छ। तर कुनै पनि अभियन्ता र कुनै पनि हामी चाहिँ कुनै पनि तरिकाबाट चाहिँ नेपाली जनतालाई चाहिँ एउटा भारत पक्ष चाहिँ घुँडा टेक्दैनौँ भन्ने चाहिँ हामी गरिरहेको छौँ। र यहाँको नेताहरूले चाहिँ जति पनि नेताहरूले घुँडा टेके पनि हामी चाहिँ कुनै पनि हालतमा चाहिँ टेक्ने छैनौँ भन्ने कुरा हामी 3 करोड जनताले पनि माझ राखिएको छ। र सिंहदरबार आज बसेको बैठकले समितिको सदस्यले भीमबहादुर रावलले आफ्नो मन्तव्यको सुरुवातमै शुक्रबार भारतीय स्थलको सोनाक्ष नारवानीले अभिव्यक्ति भर्सना गरेको छन्। उक्त भर्सनाका निन्दा गर्दै भारतीय पक्षको सोनाक्षले कालापानी लिपुलेखको बारेमा नेपाललाई कसैले उचालेको भनेको छन्, त्यो म त्यो बनाएको भर्सना गर्छु भनेर चाहिँ भीम रावलले भनेको छ। कालापानी लिपुलेख नेपालको भूमि भएकोले सरकार जसरी भए पनि त्यहाँबाट भारतीय सेनालाई फिर्ता गराउनु पर्ने रावलले सरकारसँग चाहिँ माग गरे। समितिका अर्को सदस्य सुरेन्द्र कुमार कार्कीले भारतले लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई समेटेर बेग्लै नक्सा जारी गरे पनि नेपालले उक्त भूभाग सहित नक्सा बनाउन पर्ने बताएका छन्। नक्सा 6 महिनासम्म चाहिँ बनाउन सकेको छैन र उनको असन्तुष्ट व्यक्त गरे। हालै सरकारको कालापानीदेखि 12 किलोमिटर वरासम्म गङ्गाबर र सशस्त्र प्रहरीको बलको सीमा सुरक्षाको पोस्टर राखेको उनले प्रशंसा गरेको थिए। यो 25-30 जना प्रहरी राख्दा पनि राम्रो सन्देश गएको कार्कीले भनेको छन्। यसै समितिका सदस्य डाक्टर दीपक प्रकाश भट्टले भारत सरकारको आफ्नो स्थलले सोनाध्यक्ष नरवानेलाई बोल्न लगाएको आपत्ति प्रकट गरेका छन्। सेना प्रमुखलाई बोल्न लगाउनुको अर्थ धम्की हो। उनले भनेको नेपाल सरकारले यसको विरोध गरोस् र सेना प्रमुखलाई बोल्न लगाउनु उचित नभएको उनको चाहिँ भनाइ थियो। भारतले लिम्पियाधुरा, कालापानी, लिपुलेख गरेर झन्डै 400 वर्ग किलोमिटर नेपालको भूमि अतिक्रमण गरेको सांसद भट्टले आरोप लगाएको छ। नेपालले कूटनीतिक रूपमा चाहिँ समस्याको समाधानका लागि चाँडो पहल गर्नका लागि आग्रह गरेको छन्। भारतले 1400-400 वर्ग किलोमिटरसम्म चाहिँ नेपालको भूमि चाहिँ हडपेको देखिएको छ। त्यसैले समाधानका लागि चाँडो पहल होस् भन्ने गरेको छ। पछिल्लो टाइममा चाहिँ र भारतको चाकरी गरेको कारण गर्दा, नेपालको नेताले भारतको चाकरी गरेको कारण गर्दा अहिले आएर चाहिँ हाल यस्तो जुन वातावरण सिर्जना भएको बताएको छन्। 24 घण्टा ताजा समाचारको लागि सदाबहार टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।